तपाई यति बेला हेर्दै हुनुहुन्छ नेपाल बुलबुल टिभी।
यस। छिरा है एम्बुलेन्समा।
त्यो त्यहाँ तानेको थियो।
सर अलिकति
यो खुट्टा।
मान्छे छ त्यहाँ।
अहिले फोटो खिच्दा।
अब सर म एक
त्यसमा 67 जना हो, 67 जना हजुर। अब 17-18 जना चाहिँ जति गयो हजुर। अब अरू त्यो अब भित्र हेर्दैछ।
बल्ल बल्ल छिराएको छु यहाँ। ओके, ठीक है, ठीक है, ठीक है। Yes sir. सबै मरेछ।
के छ, ठिक छ? रवि, त्यो एउटा भाइलाई फुटेज लिएर आइरहेको छ त्यो भाइले होइन, त्यो एनटिभी हालिदिइहाल है फर्स्टमै है, सबभन्दा पहिला। त्यो तिम्रो नेपाल उसको बनाउनु भाइ तिमी कहाँ आउँदैछ कि, पहिला उसलाई पठाएको छु। ल एनटिभी फर्स्टमा हाल्यो है ल।
अनि plus 4 crew member, all together 71 passenger, मतलब प्यासेन्जर सहित 71 थियो। इन्ज्योर्ड अहिलेसम्म जहाँसम्म लाग्छ मलाई 20 चाहिँ इन्ज्योर्ड प्यासेन्जरलाई चाहिँ हस्पिटल हामी केएमसी र सिभिल हस्पिटलमा चाहिँ पुर्याइसकेका छौँ। जहाजलाई चाहिँ अरू हाम्रो इन्ज्योर्ड प्यासेन्जरहरू चाहिँ जहाजमा हुन सक्ने अवस्था विद्यमान छ। त्यसैले नेपाल आर्मी सशस्त्र प्रहरीहरूले जहाज काटेर चाहिँ इन्ज्योर्ड प्यासेन्जरहरूलाई निकाल्ने क्रममा हुनुहुन्छ। त्यसपछि मात्रै हामी डिटेल भन्न सक्ने अवस्थामा हुन्छौँ। होइन, त्यो अहिले हामी भन्न सक्ने अवस्थामा छैनौँ कति के कस्तो भयो भनेर, त्यो पछि मात्रै भन्न सक्छौँ है। हस् हस्।
कहाँ हाम्रो उसको च्यालेन्जरको
तर हाम्रो लागि लैजाँदैन नि त।
माथि छ जस्तो है।
के हो यसको कारण त थाहा नै छैन। अब यसको
प्राइभेट।
पाइलट दिइरहेछ भन्दै थियो। दमकलै छैन, केही छैन साधन। 10वटा दमकल र 10वटा एम्बुलेन्स ल्यायो, वाइ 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 पार्दै सक्यो।
उता त बोलिरहेको छ,
ऊ त्यो जलिरहेको छ नि त, ऊ त्यो मान्छे त भन्छ त्यो बित्तिकै आग लाग्न सुरु भइसकेको थियो नि त माथि नै।
मान्छे चाहिँ कतिजना भनेको सर?
67 भनेको छ अहिलेसम्म।
67।
म पुगिसकेँ।
कहाँ बङ्गलादेशबाट आएको भने
बङ्गलादेशबाट। नेपालको सबै परे जस्तो उसको सामानहरू देखिएको छ है, त्यो डक्टरहरूको या उहरूको। अब बङ्गलादेशमा डक्टर सक्टर पढ्न
नेपालीहरू पनि छन् कि हुनसक्छ।
हुनसक्छ, बङ्गलादेशमा डक्टरहरू पढ्न जान्छ त प्रायः,
त्यहीँ एयरपोर्टको उसबाट निकालेको दुईजना जिउँदो छ, भुतुकी छ होइन,
धेरैजना निकालेको छ जिउँदो त।
जिउँदो कतिजना अहिले निकाल्यो होला तपाईँ?
अहिलेसम्म भनेको छ, धेरै त मरे, लासै छैन यो कतिको त।
अरू त अरू लगभग धेरै मान्छे मरेको छ, यहाँ भित्र जान दिएको छैन।
त्यो उताको भाग त सबै उ भइसकेको छ, यो त माथिको ऊ भाग मात्रै स्केच भएर यस्तो भयो क्या। उताको त सबै कालो मान्छे जुन छ नि, जुन ठाउँमा मान्छे बढी छ नि त्यो भाग त डढिसकेको छ पुरै।
पुरै एउटा छ है।
यो त स्केच भएको अगाडिको भाग त्यो उसको छैन, भागको यस्तो स्केच भयो क्या यो भाग चाहिँ।
ए,
भिआइपीहरू जो जो अब ऊ छन् कि त्यही भएर यहाँ ऊ गरेर आएको छ ड्राइभर।
प्राइभेट जेट भन्ने कुरा आएको थियो, प्राइभेट प्लेन भन्ने कुरा आएको थियो र।
हजुर, प्राइभेट होइन, युएस बङ्गला।
यहाँ नामै
के बङ्गला एयरलाइन्स हो?
युएस बङ्गला भन्ने होइन, युएस बङ्गला। यहाँ मान्छे हात दिइरहेको छ अरे क्या, यहाँ हात दिइरहेको छ अरे, यहाँ हात दिइरहेको छ अरे क्या मान्छेले, त्यही भएर यहाँ एकदम एकदम उ गरिरहेको छ नि त।
धुवा आइरहेको छ त्यहाँ, धुवा आइरहेको छ, हेर्नु त, धुवा आइरहेको छ। अगाडिबाट, अगाडि भनेपछि त्यो ककपिट भनेपछि त पाइलटै होला नि त।
पाइलट या सहा पाइलट जो भयो नि उता गइसकेको थियो, उतातिर एयरपोर्टतिर गइसकेको थियो। उसले चाहिँ यहाँ हाल्नु धेरै राम्रो हो क्या यसले। अब अरू पनि सबै जान्थ्यो नि उताको प्लेन तल।
ए उता गयो भने अरू मान्छे पनि जान्थ्यो
आधा जस्तो हुन्छ। त्यो आइल्यान्डको नजिक नराख्नु भन्ने है, एयरपोर्टको नजिक। के भन्छ,
कहाँ मलाई छुइराख्या, मलाई यत्तिकै छोड्दै भन्छ।
एउटा निकालेको कि
हजुर, धेरै चोट लागेको छ, 3-4 जना चाहिँ कन्डिसनमा छ।
हो र? अरू पनि जिउँदो होला नि भित्र अझ बाँकी त।
अझै छ।